हाम्रो सेकुवा नि खाने बेला भएछ भनेपछि यो पनि पाक्यो सर नै सँगसँगै।
हाम्रो सेकुवा पनि रेडी हुन लाग्यो।
मिठो छ।
रेगुलर कस्टमर हुन्थे, पैसा भनेको आफ्नो ठाउँमा छ होइन।
म त दुईटा फोटो त देख्नै हुँदैन। रिलेसन के हो मतलब छैन, भन्नु पायो भने सक्यो क्या।
छाया हेरी हेरी माया गयो जोबना।
रोमान्टिक भनेको च्याप्सु सिरान त्यस्तै होइन।
फोटो दिएन नि त, ठिकै भएको।
Hello everyone, welcome to my channel. र म चाहिँ अर्को भिडियो बनाउन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला सबैजनाले। आज चाहिँ हामी सेकुवा खानको लागि तयार हुँदैछौँ। सेकुवा खाने प्लान भयो, त्यही भएर सेकुवा बनाउन गइरहेका छौँ। म भिडियोमा देखाउने छु, तपाईँहरूले हेर्ने कष्ट गरिदिनु होला है त।
एउटा सुरु भइहाल्यो फेरि भोलि।
ए, 5 बजीको?
सेकुवा खाने प्लान हुँदैछ है गाइज।
ए, मेरो कटु निकाल्दैछ यार।
नाच्दिनु। के हुन्छ त, घरमा बस्दा कट्टु त लाउँछ नि।
इमर्जेन्सी पुगेको
आज सेकुवा पोल्ने प्लानिङमा छौँ हामी।
आइहाल्छ।
अनि त्यसको लागि मैले चाहिँ यहाँ के बनाउँदैछु, यो झिर भन्छ यसलाई, झिर।
यहाँनिर उयो पनि नुन पनि हालौँ न, झन् सफा हुन्छ नुन र मनतातो पानीले। खतरा म बनाउँछु होइन।
त्यो चाहिँ होइन कि मिठो चाहिँ बनाऊ न।
खतरा बनाउँछु, सफा चाहिँ बनाउँछु। सुँगुरको मेखे, यो चाहिँ मेरो डिपार्ट हो। म अब यो बनाउँछु। यसलाई चाहिँ राम्ररी धोएर यसको यो भित्रको यो सबै सफा गरेर पकाउनुपर्छ, अनि त्यसपछि मात्र तयार हुन्छ। म चाहिँ यो गर्दैछु। हावा चलेर भिडियो गर्ने यहाँ मान्छे छैन। ए, पानी त छैन अनि।
यस्तो पेट दुखिरहेको थियो, कस्तो आनन्द आयो यार।
कसरी आनन्द आयो? सुँगुरको मासु सुँगेर? मैले थाहा पाएँ। छ्या।
म यहाँ मासु पोल्दैछु। ल, इन्द्र सर आउँदैछ।
कस्तो मिठो देखेको यो मोलेको मासु त।
हामीलाई होइन, हाम्रो घर बेटीको मारेछ माछा।
सुमन दाई चाहिँ आजको यहाँ सेकुवा मेकर चाहिँ। बाहिर भएको भए चाहिँ झन् मजाले हुन्थ्यो। आमा, कस्तो राम्रो सुहाउँदो रहेछ ब्याङ्कमा भन्दा यता पो। यता पो राम्रो सुहाउँदो रहेछ।
केमा चाहिँ सुहाउँदैन? डान्स पनि त्यत्तिकै गर्छु। Whatever.
Dance गीत पनि होइन?
त्यो अस्तिको गीत।
कुन गीत?
बहिनी नमस्कार।
गाउनु त।
यहाँ आउँदा कति पर्छ यो? इन्द्र, एउटा इँटा यहाँ आइपुग्दा कति पर्ला? 38? यहाँ आइपुग्दा? 40 रुपियाँ।
धनियाँ छ या हो, भोटे?
छ।
धुवाँ त के साह्रो उयो भएको हौ। म चाहिँ भिडियो बनाउँछु अब आन्द्रा नपाकेसम्म।
के अरे?
होटल।
कटेज के? मुलो पनि बारेको, म पनि झ्याल भएर कटेज।
टक्क मासुलाई दिनै पछि आइन्छ है, म दिनै पछि आउँछ कस्टमर। रेगुलर कस्टमर हुन्छ, पैसा भनेको आफ्नो ठाउँमा छ होइन।
अब रेगुलर भएपछि उधारो पनि चल्छ नि त। चलिहाल्छ नि।
कतिको रहेछ ल?
यति अट्छ त मेरो एउटा हातमा, म खतरा हो म त।
ल, पोल, पोल।
चिसो पनि हान्दै गरौँ।
उयो कालो चिम्टा युज गर न।
उयो के पो मिक्सरमा गरेको भन्दा पिसेकै मिठो लाग्छ क्या, अचार मसलाहरू।
सानो घर।
रेवान।
अचारको लागि।
हाम्रो सेकुवा नि खाने बेला भएछ भनेपछि यो पनि पाक्यो सर नै सँगसँगै।
हाम्रो सेकुवा पनि रेडी हुन लाग्यो।
हाम्रो होइन चर्चको, तर हामीले
बेसार हाल्नु भएको हुन्छ नि।
अँ, बेसार हाल न, बेसार बेसार।
लगाइदिनु न त, अहिले पनि भइहाल्छ नि।
ल
चिसो।
दुईजनाको त्यहाँ छ, मैले
तपाईँको भ्लग के अरे के छ?
मेरो नाम नै छ।
विपन्न राई नै छ।
धन्यवाद।
त्यहाँ रक्सी चाहिँ मैले सारिनँ है कमरेडहरू, आफै सार्दै खानु होला।
बोसो झर्दै थियो फेरि हात टक्कै ल। टक्क रिटायर लाइफ पछि चाहिँ यो सुँगुरको सेकुवा पसल खोल्ने विचार छ कि मेरो चाहिँ। धनकुटादेखि सिकेको।
रिटायर पछिको तपाईँको प्लान सेकुवा पोल्ने राम्रो त्यो पनि।
हामी आउँछौँ ल।
खोजी खोजी हामी आउँछौँ, तर कहाँ हुन्छ तपाईँको पसल?
कटारी।
कटारी त टाढा भइगयो नि हाम्रो लागि त नि। त्यही पनि हामी
रौतामाई पोखरी कता पर्छ?
रौतामाई पोखरी त अनि गाईघाट पो त माथि।
35 किलोमिटर माथि।
2 घन्टा, 1 घन्टा, 2 घन्टामा पुगिन्छ धरानदेखि?
के?
गाईघाट।
रौतामाई।
पुगिँदैन नि।
पुगिँदैन, गाईघाटबाटै लाग्छ 1.5-2 घन्टा।
गाईघाटदेखि नै 1.5-2 घन्टा पनि पुगिँदैन रौतामाई पोखरी पुग्नलाई।
होइन, अहिले त माथि साउने आधा बाटोसम्म त तपाईँको यो पिच रोड छ कि बाँकी चाहिँ यस्तो।
तर त्यतातिर होइन घुम्न जानु पनि लास्टै बबाल हो नि त।
मैले गुगलमा हेरेको होइन, 1 घन्टा 45 मिनट कि कति देखायो क्या धरानदेखि।
होइन, तर दूरीको हिसाबले देखाउँछ नि।
अहिलेको चलन चल्तीमा आएको होइन, यो पेप्सी बोतलदेखि चाहिँ तिन पानी बोक्ने चलन छ, त्यही भएर पनि अब टक्कसँग तिन पानी लिने हो अनि खाने हो। टक्क।
पो दाजु त नि ठाडो त भ्लग हुँदैन।
ए हो र? अनि के थाहा नि कहिले भ्लग नबनाउने र, सरी।
त्यस्तो भन्नुभयो। ए अघि त म फोन बोकेकै हेरिनँ क्या।
होइन, मैले अघि अहिलेसम्म तिर्छै बोकिरहेको कि।
ए।
अहिले ठ्याक्क सुप्रिया उता ऊ दाइलाई पनि देऊ।
रेवन, एउटा बटुको देऊ न मलाई। अचार बनाउने।
एक गिलास खाऊ तिमी पनि।
ढोका खोलेपछि त।
ठुलो नानी, ठुलो ठुलो। एउटा मेरो भाँडो थियो यस्तै होइन, पहिलादेखि हामी दाल बनाएर खान्छौँ कि, दाल पकाएर आगोमा त कालो हुन्छ नि त। अनि पातलो पनि भएको थियो। अब त्यो पातलो चाहिँ बेसरी माझ्यो भने उयो हुन्छ क्या।
त्यही भएर कालै राख्नुपर्छ के।
अँ, अनि कालै राखेको, त्यो भ्लग बनाउँदाखेरि उयस्तोमा देखिएछ के साह्रो अल्छी गरेर त्यो भाँडो नमाजेको अरे के के भनिदिएर क्या। अनि पहिलादेखिको अनि त्यस्तै हो भनेर कमेन्ट गरेको त अल्छी लाग्यो भने चाहिँ सबैले पहिलादेखिको भन्छन् अरे क्या, तर त्यस्तो होइन नि। अब यसको अचार।
हाम्रो रेडी भयो है यो अचार होइन, यो चाहिँ अचार रेडी भएको होइन है फेरि, यो चाहिँ यो चाहिँ टमाटर चाहिँ पोलेको, अब मिक्सरमा हामी हालेर यसलाई पिस्ने पो हो यो।
रेडी हुन आँटेको। मिक्सर होइन, पिस्ने क्या।
अनि यो यिनीहरू
हो रहेछ साँच्ची।
साँच्ची हो कि हाम्रो अचार रेडी हुन लागिरहेको छ। विपनाले पिरो बनाउने विचार गरेको छ। अचार जस्तै यो पनि पिरै छिन् है।
कस्तो पिरो चाहिँ भनेको?
कडा छिन् भनेको। जिरे खोर्सानी भन्दा कडा छिन् मरी, डल्ले खोर्सानी भन्दा पनि चमकदार पो छिन् त यो त। सिँगे के हानौँ न एकपल्ट।
आज? आज त कसले मासु खाइसक्छ त सेकुवाको चाहिँ?
औ त्यो उ गरेको मुकेशले म खाइहाल्छु भन्दैछ।
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
स्वास्थ्यको लागि चाहिँ हानिकारक होइन, स्वास्नीको लागि चाहिँ धुम्रपान हानिकारक हो होइन, स्वास्थ्यको लागि चाहिँ धुम्रपान एकदम बेटर हो।
हो।
कस्तो कुरा गरेको?
हाम्रो सेकुवा अब चाहिँ अलिक राम्रो राम्रो देखियो है, अघिको भन्दा चाहिँ कलरफुल।
हाम्रो सेकुवा भन्छ यार, बङ्गुरको भन्न।
बङ्गुरको सेकुवा हामीले बनाएको, बनाउँदै गरेको।
हाम्रो सुँगुरको आन्द्रा पनि रेडी भयो।
ठ्याक्कै हाम्रो
उयो कस्तो फोहोर गरी पल्टाएको रहेछ।
राम्रो बनाइस् नि।
चिमाट्दा चिमा साँच्ची पनि कस्तो मजाले बनाएको।
हो, दामी भयो। अघि त उयो भिडियोमा खाँदै गरेको थियो नि मासु, ऊ त्यस्तो खालको के उयो।
अँ, उसको रेप होइन।
धुवा भयो तर जिन्दगी बिता।
अचार।
ऐला।
ऐला छैला।
छैला। छैन अहिले मेरो।
आम्मामा, मरद छ त, चिची रहेछ नि। ल, फर्स्ट ल चेकुवा चाहिँ।
चिलिम।
चिलिम यति बाँकी छ।
खै त दुई पानी लगाउँ त अलिकति।
मेरो चाहिँ भिडियो गर्छौ भने गर साथी हो।
मजा।
होमटाङ यो मुकेश दाजुमा।
दिएको साह्रो।
अब भिडियो
ठकुरी चाहिँ के भएको हो? हो।
तर यो चाहिँ बढी हुन्छ।
आधी आधी गर्छ।
काटौँ।
आधी गर्नु।
होइन, आधीमा त कस्तो चाहिँ हुँदो रहेछ, म पनि चाख्नु पो मन लाग्यो त मलाई। छुङ छ्याङ छुङ छ्याङ छु।
मर्ला चाहिँ अहिले अड्केर ता गिचेमा हान्नु पर्ला नि ब्याङ्क ब्याङ्क।
अड्किँदैन त्यसो त, हड्डी त अड्किँदैन हो त कति।
होइन, त्यो नौतन्न हुँदै गयो भन्दा फेरि गाह्रो हुन्छ नि फेरि।
कता भिडियो।
आन्द्रा।
मिठो छ। अब तपाईँ खानु त लु भुवन दाइ।
आधी आधी गर्छ, कस्तो हुँदो रहेछ।
ए रे, आधी आधी दामी हुन्छ हौ।
उसिनेको मासु कस्तो हुन्छ?
नचबाइकन निल्नु भएको।
दामी हुन्छ, कस्तो कुरा गरेको हौ साथी हो।
हो।
त्यो बनाउनु
आन्द्रा त गनाउँछ नै।
स्मेल त आइहाल्छ नि साथी हो यार, हरेक कुराको स्मेल।
खोइ, मलाई पनि अलिकति दिनु त, म नि चाख्छु। छ्याङ। त्यत्रो लामो त होइन।
क्या छाङ्छ त मैले त्यत्रो गर्दै।
त्यो त भएन त, के हो?
हो, खुसी क्या हो, भोलि फेरि पुग्ने हो नि, फेरि थाहा छ कि छैन?
हो हो, औँसी र पूर्णिमा।
दादा।
हाम्रो त्यो समुदायले
त्यो एकजना दिदी उमा के पो औँसी पुर्ने लागि औँसी पुर्ने लागि बित्तिकै हिँड्नु।
यता त्यता राम्रो हुँदैन। ए, त्यो कुन खालको खाएको त? त्यो भएन त, त्यस्तो त भएन त।
चिची रहेछ चिची।
त्यस्तो गर्यो नि त, गर्ने हो के?
टोकिँदैन।
अति चिखाएको चाहिँ।
कस्तो दामी छ यो यहाँनिर, के के भनेको यार। यो चाहिँ कोरियन फुड, कोरियन फुड हो क्या यो? ए।
छोरी आइछ अनि।
बहिनी नमस्कार।
तल घर आन्टीको बाटो लगेर गयो सुमनकोमा ऊ।
सुप्रियालाई पनि।
तिमीले खाना जान्दो रहेनछ।
त्यो विवाहमा पनि।
अब अर्को लिएर आउनुपर्छ।
छाङ छाङ छु।
हात देखाउनु त तपाईँको। यहाँ चाहिँ सेकुवाको काम चाहिँ आधी छोडेर साथीहरू आएर भेट्नु गएकोमा फेरि फर्केर आउँदैछु।
होइन, मासु हो यो। भित्र छ तेरो, जा।
आमा, सकेछ। मेरो चाहिँ राखिदिनु भएको बिचरा।
तेरो त
मेरो त
आफ्नो कर्तव्य पुरा निभाउनु पर्दैन।
टाइम लाग्यो नि त।
लाग्यो त के भन्नु, पर्खिरहेको छ ऊ तिम्रो फाइल।
भित्र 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 छ।
मन्दिर के
विदेशी पठाउनुहोस्।
ए, पकाउनु सकेको छैन अझै? आमामा, मलाई त टाइम लाग्यो क्या अलिक।
चिन्ता कहाँ राख्नु मैले अघि?
औषधि खान्छु।
मुला खाँदैन। यहाँ टन्नै हुन्छ।
भित्र धुवा भएर होला होइन यहाँ बस्नुभएको?
6 क्लास हामीले।
ए, एक्लै छोड्नु भएछ त तपाईँलाई त।
म त एक्लै हो बहिनी, जहाँ गए पनि एक्लै हो तिम्रो दाइ।
भाउजू चाहिँ?
भाउजू घरमा छ, म बाहिर छु, के गर्नु।
लु।
सुन्दरी कहाँ केटाहरू?
बेरी नगर न यो अब।
भाउजूले पठाइदिनु परेन यो। लु, भाउजूको बारेमा दुई शब्द भन्नु त, भन्नु त।
एउटा केटी हो मेरो।
भाउजू त मेरो त होइन, मेरो मात्र होइन, सबैको भगवान् हो यार भाउजू यार। त्यो चाहिँ एउटा
तपाईँको चाहिँ भन्नु न, हाम्रो त हाम्रो सधैँ हुनुहुन्छ नि।
सबैको भगवान्।
ज्ञानी, प्यारी, राम्री।
हाँ?
चुलै कालो भएछ, अघि त कस्तो राम्रो थियो।
गौरम करुणावतारम संसार।
संस्कृत पनि आउँदो रहेछ त दिदीलाई त।
ल नि 6-7 परेको बहिनी चाहिँ।
संस्कृतबाट
ल
संस्कृत उयो हुँदैन थियो त नि।
हे राम हे राम हे राम हे राम, पुष्पम पुष्पे पुष्पमा फलम फले फलम।
हाम्रोमा त थिएन।
तपाईँ कति सालको एसएलसी हो?
72
72।
72को?
72को
72मा मैले ब्याचलर सकेको रहेछु।
हो र।
संस्कृत अनि 6 र 7 माओवादीले हटाएको।
बच्चा बच्चा हो बच्चा।
बच्चा बुढी भइसक्यो नि, अलिक डर हुँदैन
सब सकिने रहेछ स्कुल।
अझै हटाएको
क्या यो उयो नसुकेको चाहिँ।
उता हुँदैछ त, रातो हुँदैछ, त्यस्तो यस्तो यस्तो रातो रातो हुन थाल्छ।
कराउनु खोजेको त्यही भएर।
सही हो।
कस्तो मिठो जस्तो देखियो हौ अब चाहिँ। नयाँ आइटम।
यो एथलेटिक्स दामी छ अरे।
जाँडको घ्याम्पामा मजाले छिरेर होइन, पुरै डुबुल डुबुल गर्दै रहेछ अरे। अनि बिरालो नजिक आएपछि बिरालो दाई बिरालो दाई मलाई निकालिदिनु बाहिर भन अरे होइन। अनि मलाई निकालिदिनु बाहिर भन अरे। अनि किन निकाल्छु तँलाई, के छ त मेरो स्वार्थ भने तपाईँ निकाल्नु, मलाई जे पनि जे खानु मार्नु जेसुकै गर्नु भन अरे होइन। ऊ त डुबिरहेको थियो, निस्किनु सकेको थिएन।
ला गर्न सकेको इन्द्र भाइ
अब गाउने
फुत्त निकाल्दैछ बिरालोले होइन। अब शर्त त गरेछ नि त। अनि यस्तो पल्टेको नाटक गरेछ मुसोले।
यहाँ छु।
अनि बिरालो पनि यसो यसो अब त्यो खेलाउँछ नि त, त्यसले पनि च्याप्पै त मारिहाल्दैन नि त, खेलाउँदै थियो अरे।
मारिहाल्दैन।
अनि यसो मरे जस्तो गरेर सुइँ गएर दुलोभित्र छिरेछ अरे। अनि पछाडि अब बिरालो गयो अरे, के गरेको मुसा भाइ मुसा भाइ भन्दाखेरि ओ अघि जाँडको घ्याम्पाभित्र छिरेको थिएँ माते के के बोले बोले थाहै भएन दिएछ अरे क्या।
ए हो र आमामा।
ल
भिडियो नबनाउनु हौ बिबन,
किन?
बनाउनु न भ्लगमा लास्टै हाल्दा दाइहरूको बिन्दास पारेर भनिदेऊ नि त।
यो त ब्लग हो।
दाइ हुँदैन फेरि यसरी यहाँ बसेर यसरी गऱ्यो भने फेरि अहिले अर्कै ऊ आउँछ फेरि। अस्ति नै सिन्धाङ जाँदा फेरि देखेको थिएँ नि, सिन्धाङ जाँदा फेरि यसो गरेर फोटो खिचेको झन्डै सक्यो।
बरु यही हेर्नु टिकटकमै आउँदैछ, यही हेर्नु टिकटकमै आउँदैछ आन्टी।
हो त, दुईवटा फोटो त देख्नै हुँदैन। पाइनो भने के हो थाहा पनि हुँदैन। रिलेसन के हो मतलब छैन, भन्नु पायो भने सक्यो क्या। मलाई त कस्तो गाली गरेको थियो होइन हाम्रो फोटो देखेर।
अँ त्यही त पर्दैन।
परदेश त बचाउनु सकेन सकेन, छोरी चेली पनि बचाउनु सकेन
परदेशको नाम त बचाउनु सकेन सकेन, छोरी चेली पनि बचाउनु सकेन अरे। के भनेको थियो मेरो दाजु हो यहाँ।
तर फेरि यस्तो हो, माथिको क्याप्सन पढेन क्या।
अँ हो त नि।
खालको ठिकै पनि भएको हो
ओ दाजु लु न लु, अब यहाँ एकछिन बस्नु
होइन बुवा,
हेलो ठकुरी सर,
एउटा चिज चाहिँ चुमन
एक खालको ठिकै पनि भएको हो होइन।
के
त्यति भनेको नि ठिकै भनेको हो क्या।
किन
त्यहाँ मेरो फोटो दिएन नि त, ठिकै भएको। मलाई कसम कमेन्टै गरेर हानिदिन्थेँ नि म, फेरि पछि त डिलिट भइहालेछ नि, नभए कमेन्टै गरेर ठिक भनेर हानिदिन्थेँ म।
हो हो?
चुपै होइन हौ।
तपाईँले त्यति दम थियो
होइन, घुम्न गएको 4जना 3जनाको मात्रै फोटो आएको थियो नि त। अनि म त जानु नजानु उयो नै थिएन,
तपाईँ त खिच्नु पर्यो नि, हामीसँग फोटो खिच्नु भएन।
हो किन थिएन,
पीडा पीडा
ए अँ माथिको थियो, उमाको थियो, उको के पो सही।
फोटो त फोटो यसको क्यामेराबाट छ, यसको क्यामेराबाट थियो फोटो होइन, यसको क्यामेराको फोटो अहिलेसम्म आएको छैन, त्यो म्याक्सिमम् फोटो आएको छैन।
यो माथि तल जहाँको भए पनि माथि देखाउन।
अनि ठिकै पनि हो।
आमा
जब तिमी आयौ
त्यस्तो रिस उठेको रहेछ, कति रिस लुकाएको रहेछ त नि होइन?
पानी पखाउँछ मेरो राख्छु।
ए
ठिक छ, तर
काले यसलाई खेत खेत यसलाई खेत।
ठिक छ,
अझ त सेकुवा त साह्रो बाक्लो बढ्दो रहेछ हौ।
टाइम उयो कोइला
त खानिरहेको मात्रै छ जस्तो छ।
मिठो छ सुप्री। चानी म्याम
कसको जुठो फेरि चल्दैन होला है।
चल्छ खान न
अनि गाडले त्यसो
थोरै किन
दाइ हुन्न यहाँ गीत
ला
बुके सक्दिने
10 मिनट हो, झरु
सकिरहेको बरै आइपुग्नु भएछ।
बुके सक्दिने
ढिलो धेरै भयो।
आँखा नि अब त बिरालोको जस्तो तिरिरी बल्दो रहेछ।
बक्स सिस्टम आँखा हेर्नु न।
अब बिहे खानु पाइन्छ कि इन्द्र भाइको पनि जस्तो लागिरहेछ
इन्द्रको राँडै मर्छ यो, राँडै इन्द्र राँडै हो यो, राँडै हो।
यो राणै मर्छ यो।
आयो बिचरा
यसो गाउँमा गएर राँडै भन्दो रहेछ,
होइन, खानु पाऊँ भनेर
गाउँमा गएर नि के भन्छ अरे?
गीत गाउन सुरु गर्नु भनेर।
लु अब म जोसिएका सुमन भाइ
राँडै भन्छ यसलाई।
ल
तपाईँ त्यस्तो बोल्ने हो, बिचराको मन घिरिक्कै भयो होला।
म त भयो खाँदै गर्नु
सारे महिनामा
लाई त कुन पाल नाच्नु गयो
पानी पर्यो रुझाउने एक्लो यो
रुम के ताली बजाउने के त
यो त ढिलो गाउँछ।
मेरो मन कसरी
भिडियो गर्दा मजा परेको
बुझाउने भन्थिन् है
बुझाउने,
मेरी आमाले ल म त
मैच्याङले
रुँदै धरर टाढा पारी छ कम्पनी सहर।
भयो हामी त
छङछङै बग्ने खहरे खोला, अब त छोरो
कुस्ने होला।
कहिले हाँस्दै हुन्, कहिले रोदी हुन्, मलाई नै सम्झेर, हो, मलाई नै
मलाई नै सम्झेर।
ल ल।
छाया
हेरी हेरी माया गयो जोबन, दर्पण छाया हेरी हेरी नानी गयो जोबन।
ल ल।
संसारले तिमीलाई हेरोस्, तिमीले संसार हेर, संसारले तिमीलाई हेरोस्, तिमीले संसार हेर, पाउनेछौ त्यति बेला, पाउनेछौ धेरै धेरै तिमीले त्यतिखेर, हामीलाई पनि सोधिहेर, हामीलाई पनि सोधिहेर, के छौ तिमी हाम्रो लागि दर्पण छाया हेरी हेरी नानी गयो जोबन, दर्पण छाया हेरी हेरी
यो त पिर परिसक्यो।
गयो जोबन।
होइन इन्द्र सर, सेन्टिमेन्टल होइन, अब अलिक रोमान्टिक क्या भइसक्यो।
रोमान्टिक गीतै अहिले पुरै अब रक्सी खाइयो कि दिमागमै खलबल भइरहेछ कि।
लु रोमान्टिक ल कस्तो गाउनु त।
यो ट्रेजेडी भन्ने पुरै लभ बिछोड।
धोका पाएको मान्छे हो नि अनि होइन।
हामी त 65-66मा गएको।
धोका चाहिँ कसले पाए?
सिर्नु सजिलो हुन्छ।
बिछोडको बोलीले
बदनामको दाग
छ कि छैन त्यत्रो?
धोका दियो तिमीले।
चेपिटी गाना गाउनु पाइएछ।
अरू के हो?
खोइ अब
रोमान्टिक अरे हौ, रोमान्टिक।
थालो यार, ज्यादा मासु खाइएछ साला।
सर एकछिन जम्पिङ हान्नु।
यति खाइसक्यो जम बढी कसले
घरिघरि गिलास उठाएको बेला चाहिँ जुस भनेर त फुल आउँछ नि वर्ड, त्यो बेला त्यो चाहिँ गर्नु। बरु कोदो जुस लेखिदिनु।
भइहाल्छ नि।
ए त्यो लाउँदैन हो, यो लाउनुलाई खिचेको होइन।
लाउँछु हौ साँच्ची पनि, यो त लाउनुकै लागि खिचेको मैले।
त्यो काँक्रा दिदी,
होइन उ
अँ
दिदी त्यो काँक्रा दिदी ल्याउनु त।
हजुर पुई सक्यो होला दिदी।
तिनजना लेजेन्डहरू आयो।
चिउरीको चिल्लो पात।
के हो त्यो चक्लेट? मलाई अरे सम्झी आयो। सेलिन पनि नाच्छ अब ल, सेलिन कुमारी पनि नाच्छ है।
ड्रेसअप चाहिँ भएर जस्तो छ नि।
रक्सी खाएपछि नमातेर के फ्रेस भइन्छ त?
म त्यो
मन्जी जतिको हुनु तिमीहरू यार।
कति राम्री हौ।
कहाँ हुन्छ?
गीत गाउन सुरु गर्नु।
गीत चाहिँ कुन गीत गाउनु पर्छ?
तातो पानीमा
जुन त लाग्यो ए।
देशभक्ति।
त्यस्तो गाउनु हुँदैन अहिले।
रोमान्टिक।
यतिखेर त त्यो त रगतको त यो खुन के आउँछ।
रोमान्टिक भनेको च्याप्सु सिरानी त्यस्तै होइन।
रात